अब चाहिँ लगेजको इन्तजारमा छु। के भयो, रोक्यो त?
किन लाइट गएको त छैन?
होइन, आउँछ होला। यहीँ 3 नम्बर त 3 नम्बरै भनेको थियो। अब लगेज लिएर चाहिँ हामी जाने। यहाँ छ अर्को हिरोइन। अहिलेसम्म एउटा टिक्का पनि उयो भएको छैन तेरो।
मेरो निधारमा टिका आज लगायो भने भोलि पनि बस्छ।
हजुर, उतापट्टि अरे? ए, कहाँ गएको तँ? उतापट्टि भन्दैछ, उनीहरू जाँदैछ त। यहाँ चाहिँ छ हाम्रो लगेज, हामीले लियौँ। अन्त यहाँ राख्दै। अनि हामी चाहिँ अब यहाँ गुजराती उयसमा चाहिँ खानु आइरहेको छौँ। यो लियौँ, यो मलाई राम्रो लाग्छ नि त कि, ट्राई गर्छु ल। धन्न आज भेज खाएर चाहिँ सोनियाले मेरो जुठो खाँदैछ है।
त्यो
भयो। हाम्रो समोसा पक्री त दोस्त। ल, समोसा चाहिँ नि एकदम टेस्टी छ है, दामी लाग्यो है।
रिभ्यू जे छ त्यही भन्नु पऱ्यो नि।
मिठो छ। आज सोनिया आएपछि चाहिँ म कति मोटाउने हो भनेर चाहिँ मलाई याद छैन है, किनभने यसले यस्तो खाइरहेको छ कि, अनि मलाई पनि खानु मनपर्छ। ल सोनिया त यसले त मलाई बिजोग बनाउने रहेछ त।
एक्सर्साइज गर्नु पऱ्यो, म पनि त गर्छु।
ब्याक टु ब्याक एक्सर्साइज हुनुपर्छ मेरो चाहिँ, नभए चाहिँ हुँदैन। यो लाग्छ। सो यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्नु आँटेको है।
के हो नाम पनि बिर्सेँ हामीले।
गुल्दै छ सोनिया,
फर्स्ट पाउभाजी गरेको थिएँ, त्यो ढिलो हुन्छ भन्यो। गुलियो छ,
गुलियै छ, त्यस्तो स्पाइसी छैन।
स्पाइसी छैन।
झन् यसमा डिप गर्दा झन् गुलियो, तर मिठो चाहिँ मिठो छ, तँलाई मनपर्छ, खा।
भेज हो नि त भेज।
अब सोनियालाई कस्तो लाग्यो? सोनियाले भन्छ, सोनिया चाहिँ स्पाइसी चटनी लगिहाल्यो। आहा, अहिले चाहिँ मिठो छ है, तर भेजमा यस्तो ट्राई गरेको थिइनँ मैले।
आलु त छ नि त। मार्केटमा गरेको पाउभाजी त्यहाँदेखि गरेको थिएन।
आज चाहिँ मलाई धेरै धेरै खुसी लाग्यो। सोनियालाई नि मैले कहिले पनि यस्तो हुन्छ नि कम्प्लिट खाना खाएको देखेको थिइनँ कि मैले, तर आज मैले फुल एउटा पनि देखिनँ हो। I'm so proud of you Sonia. मलाई यसमा धेरै खुसी लाग्यो।
अब कसलाई छोड्दै थियो भने मलाई पनि हुँदैन।
नभए के छोडिरहेको थियो नि त यसले। अब चाहिँ हामी गएको। ओइ त्यसमा जुस खाइसकिस्? डल्लै पिए।
खानै भनेदेखि त्यसले पेट छाड्नु त अहिलेसम्म।
आयो दिल्ली त खतरनाक गरम रहेछ है दोस्त, भप्पैको टाइपको के हो,
के अरे सिलगढीमा चाहिँ अर्कै
एनर्जी नै लगाइजाउने जस्तो छ, लागेन तँलाई?
लुलुक टाइपको
ल ल लुक टाइपको,
होइन, अब हुन्छ नि त्यो भन्छ नि रुख पातहरू छैन भने चाहिँ अटोमेटिकली गरम हुन्छ, तर प्लान्ट्सहरू पनि छैन।
तर पनि यस्तै हो जग्गा भने अनुसार। अन्त तपाईँहरूले सोच्नुहुँदै होला आज कहाँ बस्छ भनेर यिनीहरू हो। आज चाहिँ हामी ससिनानाको घरमा नै बस्ने हो। अनि त्यहाँपछि फेरि अलिकति हाम्रो एक दुईवटा सामानहरू पनि किन्नु छ हो। त्यो चाहिँ अब सोनियाको त टेम्पर ग्लासहरू फेर्नु छ नि त कि, हिजो नै फेर्नु भयो, ए अघि एयरपोर्ट जाँदाखेरि फेर्नु भयो थियो, फेरि मैले भने राम्रै भएछ, नभए हाम्रो कतिवटा सामान निकाल्यो के गर्यो होइन, ढिलो हुन्थ्यो नि त।
ब्यागभित्रमा
त्यही भएर ठिकै भयो, हामी त्यतिखेर चेन्ज गरिनँ। तर चाहिँ यसले चाहिँ के भन्दैछ, अहिले पनि चेन्ज गर्नुपर्ने अरे। त्यही भएर चाहिँ हामी इभिनिङतिर चाहिँ, अहिले त निस्किँदिनँ, पुरा घाम छ कि, इभिनिङतिर चाहिँ आमा निस्किने।
चर्केको नराख्नु भन्नु।
अनि त्यहाँदेखिको चाहिँ टेम्पर ग्लासहरू अनि त्यसको पेन ड्राइभहरू किन्नु छ, त्यो सब किनेर चाहिँ हामी फेरि रुम आएर ढल्किने। आज चाहिँ पुरा थकिरहेको छ कि, तर सोनिया थकेको छैन अरे हो, यसले भन्दैछ तँ थकिस्, म त थकेको छुइनँ भन्दैछ नि त।
साथी भएर गएको मान्छेहरू पो त हौ हामी त। आमा
क्या थक्छ हौ, यसको टिकाहरू अहिलेसम्म एउटा पनि मेटेको छैन है। गरम फेरि कस्तो नि यस्तो आउँदैछ कि यहीँ छेउमै नै हुन्छ नि तवाहरू राखिदिएको जस्तो कि।
यहीँ हो त।
यहाँको गरम र उहाँको गरम मिल्दैन है फेरि।
अब चाहिँ भुइँको त्यो लाभा फुट्न आँटेको
यहाँको गरम र उहाँको गरम मिल्दैन नि त फेरि है। उहाँको गरम चाहिँ अलिकति सहनु सक्छ कि, यहाँको गरम चाहिँ एकदमै सहनु सक्दैन।
अलिकति वेदर चेन्ज भएर चाहिँ बिमार हुनसक्छ होला।
सोनिया चाहिँ बिमार हुन सक्छ, म पनि त्यस्तै छु है, म पनि बिमार हुन सक्छु, किनभने यस्तो हुन्छ नि, म पनि कति टाइम भयो नि त उतै बसेको, घरमै बसेको कि, अनि मलाई कहीँ जानु आँटे या कहीँ छ भने म छिटो बिमारी भइहाल्छु क्या।
कहिले बिमार भयो त्यसो भने
अहिले नै मलाई जिउ नि लकलुक भइसकिसकिसकेको छ कसम से, मलाई टाउकोहरू पुरा अघि जुन खाना नखान्जेलसम्म चाहिँ म पागल हुन आँटिसकेको थिएँ, कस्तो चाहिँ भइरहेको थियो कि। सो अहिले चाहिँ अलिकति खाना खाएर अलिकति एनर्जी आइरहेको छ भनौँ न है।
एनर्जी आयो।
अब चाहिँ गएको यही दिल्लीको हावा खानु त तर्पेको थियो त जन्मेको थियो भनेर पनि तपाईँहरूलाई देखाउला,
हामी तपाईँहरूलाई देखाउँला।
यादगार त हुनु पर्यो नि त है।
मेमोरिज होइन।
यस, अहिले चाहिँ एकदम रिल्याक्स भएर हामी बसिरहेको छौँ। कस्तो मजाको चिसो भयो यो भित्र चाहिँ है। अघि त हामी प्याक प्याक भएर मर्नु आँटिसकेको थियौँ। सोनालाई के भयो आज? किन अनि बिमारी टाइपको जस्तो भएछ त। अघिसम्म थकेको छुइनँ भन्ने मान्छे त अहिले त जलाक लुलुक भएको जस्तो देख्दैछ। बस्दैन नि, झोक्रेको कुखुरा जस्तो भएर,
मलाई भुइँ नै सजिलो लाग्छ यस्तो केही हेर्नु न,
अनि झोक्रेको कुखुरा जस्तो भयो।
केही खानु मन लागेको छैन गरम देखेर, केही पानी मात्रै होइन।
तर यहाँ त भित्र चिसो छ भन्न, एसी खोलिदिएर ससिना नल्याउ।
त्यो अघिको गरम देखेर हौ, अघिको गरम देखेर भनेको, यहाँ त शीतल भइरहेछ नि।
ओके,
लटपट लाग्यो भने म अर्को बनाइदिन्छु नि त।
राइस, मटन, दाल, चिकन अचार खाने हो यहाँ यता यता।
उयो बाहिर
ऊ मेट्रो यहीँ छ। अहिले चाहिँ हामी यहाँ टेम्पर ग्लासहरू लगाउनु जाँदैछौँ। आउनु बित्तिकै हामी हिँडिरहेको छौँ। अघिसम्म सोनिया सेलाइरहेको थियो, अहिले चाहिँ अलिक जान आयो कि। हाम्रो म्याम, ठुलो म्याम हजुर
अब डुलाउनु पऱ्यो त, अब तिमीलाई डुलाउनु पऱ्यो नि त।
डुलाउनु लानु हुँदैछ हामीलाई। हल्का वक पनि हुन्छ, खाना खाएर बुढी उस्स भइरहेको छ। अघिको खाना मेरो यहीँ छ, तर आन्टीले कस्तो मिठो बनाउनु भएछ खाना, मासु कस्तो दामी बनाउनु भएको थियो। अँ खसीको मासु क्या मिठो बनाउनु भएको थियो।
म त हेर्दै पनिर पो होला पो।
होइन, त्यो चाहिँ मेरो हौ, त्यो अचार चाहिँ मेरो हो।
बडीमा कसरी पनिर बनाउँछ नि त घरमा, ड्राई टाइपको क्या।
हे भगवान्, के गर्नु हौ, हाम्रो नसिबमा जोडी छैन, बिजोडी मात्रै कप
अब अझ एउटा थप्यो।
तिन जोडी भएर हिँडिरहेको छौँ त हामी चाहिँ। ओ my God, यति टाइम बाद नेहरू प्लेस आइपुगे। अब हामी जाने सामान किन्न म्यामको लागि। रोड क्रस गर्नु चाहिँ मलाई साह्रै डर लाग्छ है। मलाई रोड क्रस गर्नु डर लाग्छ, रोड क्रस गर त भन्छ। यहाँ हेर्नु, कस्तो मजाको देखेको हौ। कति टाइममा त आएर होला हौ, अर्कै देखिएको जस्तो लाग्दैछ। कस्तो मल जस्तो देखेको है। हेर्नु, सबै अलिक चेन्ज भएको हो ससिना न।
खोइ त्यस्तै लाग्छ उयोहरू चाहिँ।
अँ अलिकति यो लाइटहरू लगाएको छ त नि। हो, अलिकति डिफ्रेन्ट। अँ क्यामेरा लगाएको छ हेर्ने। ओ अब चाहिँ म्याङ्गो लस्सी खान आँटेको। उ यहाँ छ, अनि यहाँ छ रबडी।
मेरोमा
अब कस्तो हुन्छ? अम्बो नाना, कत्रो कत्रो मिष्टी हो।
हेर, मेरोमा अब दिन्छु भनेको पर्दैन।
यहाँ हेर्नु न, मिष्टी कत्रो कत्रो। दोस्त खाने के लिए तैयार है। पानीको बोतल पनि खोइ त नानी।
धन्न यस्तो चम्ची दिएछ।
यहाँ त शशि नानाले तिनवटा घोडा राख्नु भएको रहेछ। ए होइन नि, यो कहाँ घोडा कहाँ हो यो त?
यो हात्ती हो, ऊँट हौ।
यो त के अँ ऊँट हो। अन्त यो हात्ती, यो हामी तिनवटामा चाहिँ हाम्रो राजकुमार चढेर आउँछ।
एक एकवटा
घोडामा त आउँदैन, तर हात्तीमा अब अप्सन हात्तीमा पहिला आउँछ, आउनु सक्छ।
एक एकवटा। अँ अँ अँ
हात्तीमा भएन भने ऊँटमा आउँछ।
अँ यो पनि ऊँटै त हो त, अनि
यो के हो?
अरू अरू
कलर मात्रै अर्को हौ। भनेपछि
राजस्थानबाट आउँछ।
राजस्थानको लगाइदिएको रहेछ नि त लुगा।
त्यही भएर कहाँबाट ल्याएको ससिना हो?
यो मैले उयो दिल्ली हाटबाट ल्याएको, दिल्ली हाट।
कस्तो राजकुमार, हाम्रो राजकुमार त यस्तोमै चढेर आउँछ, त्यो ढिलो हुँदैछ त। यहाँ शशि नानाले चाहिँ म आफूलाई भन्दैछु, शशि नानाले मलाई भन्नुहुँदैछ 30,000 रुपियाँ किलोको चियापत्ती छ अरे होइन?
मलाई नदे।
खै देखाउनु त, कुन चाहिँ चियापत्ती हो?
यति छ नि त्यो त केजीको छ।
यो त
चियापत्ती कति आउँछ यो एक केजीमा? यति हुन्छ।
अच्छा अच्छा, 30,000 केजीको चियापत्ती चाहिँ कति छ अरे? यति चाहिँ राखेको रहेछ क्या। अनि म चिया खाँदिनँ भनेको कि तँलाई दिँदिनँ पनि अरे कि। 30,000 केजी रुपियाँको केजीको चियापत्ती हेऱ्यो नि त। कस्तो अहिले कति बजेछ? रातिको कति बजेछ है? 9:30 त भइसक्यो। अनि अहिले फिलहालमा चाहिँ चिया अरे। बाफ्रे, सोनियाको कुरा सुनेर चाहिँ चिया खानु मन लाग्यो।
गफ स्टार्ट गरौँ भन्दैछ।
सोनियाको म यस्तो लाग्यो कि सोनियाको कुरा सुनेर म कहाँ छु?
ल मारे नि।
माथि भएर लानु भनेर
मेट्रोको लागि पुरा परेसान भइरहेको रहेछ हो।
त्यहाँ त भित्रै मुन भित्रै घुटु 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 भइरहेको छ।
उहाँ जाने अरे
शशि नानाको हातमा परेपछि त सकिहाल्यो कुरा।
हाम्रो अहिले फिलहाल राति चाहिँ हाम्रो यसरी नै बित्दैछ। हौडे हौडे गफ गऱ्यो, बस्यो हो। खाना त अघि नै खाइसकेको मैले बेलुका चाहिँ नखाएको सचिन र मैले। सोनिया चाहिँ भर्खरै खाना खाएर चाहिँ बस्यो। अन्त अब चिया खान्छ अरे, लाल चिया हो। यसरी नै हाम्रो हौडे हौडे गफ चलिरहेको छ। आज सोनिया के भएको, भाँडा मोल्नु पर्दैन, यहाँ भाँडा मोल्ने आउँछ भोलि बिहान भन्छु।
होइन कलर चाहिँ ल एकछिन त अन्त।
के गरेर मोलेको, मोल्नु घरमा यति त मोल्दैन।
सरी ल, घरमा चाहिँ पुरा काम गर्छु ल तपाईँ चाहिँ।
अनि मलाई त
सोनिया त्यो कामवालीले फ्रीमा पैसा दिन्छ।
फ्रीमा पैसा लान्छ, छोड्न। हे भगवान, राख सोनिया राख, तँ चिया पर फोकस गर।
जुन दिन कामवाली आउँदैन सोनियालाई फोन गरेर मुनि बोलाइहाल्छु भाँडा धुनु।
तर म चाहिँ कहीँ नगएको होस्।
यो त कहीँ जाँदैन पनि त्यसै पनि।
सोनिया उता आऊ त, भाँडा राखिदिएको छु तिम्रो फेभरेट भनेर।
स्पेसल छ। तर मासु र लसुनको चाहिँ नलागिदिनु भइहाल्छ।
होइन मासु त अब तिमी अब त काम कम्ती गर्छ अब त।
अब सुत्ने बेला भयो भनेको नि होइन र। सोनियाले पनि यो फेस वासहरू गरिहाल्यो। खै कुन त के हो, ए पानीले मात्रै धोएछ हो,
फेसवास गरेन, फेसवास त कहाँ छ, पानीले मात्रै धोयो।
भयो चिया भयो।
हजुर ल।
पिसकिस्। ल सो सबैजनालाई गुड नाइट एभ्री वान, तपाईँहरूलाई भोलि भेटौँला है त।
गुड नाइट।
So thank you so much for watching, like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। बाई।